गोज्छु फेरि। झोला तान्ने होइन, झोला तान्ने होइन, झोला तान्ने होइन, फेरि झोला तान्ने होइन, झोला तान्ने होइन भने झोला नतान है। फोटो खिच है एउटा।
हजुर,
ल ओ मलाई ल ल ल
पुरै झुन्ड्यो त। त्यो झुन्डेकोलाई चाहिँ दिनु न।
दिएको हो। खुट्टा तान झुन्डेको खिच है फोटो।
त्यसलाई नि पुग्दैन।
उता उता त्यहाँ गाँडमा राख्दै आउँदै गएर यसले लुगा आएको छ नि त। उता आमामा ए हजुरबा के हो यस्तो? ल लु जाऊ उता। अब भयो सक्यो छोड, लु जाऊ उता भयो।
नपाएकोले चाहिँ तपाईँलाई तानिरहेको छ है दिदी।
ए ल ल ल ल ऊ गइसक्यो अब। ल लु जाऊ।
एकदमै सिन्सियर रहेछ यो बाँदरहरू। ल एकदमै आज्ञाकारी खालको रहेछन् क्या।
आज्ञाकार छन् यिनीहरू।
एकदम राम्रो रहेछ। आज चाहिँ यो बाँदर अनि कुकुरहरू जुन चाहिँ बेसहारा बाटोका कुकुरहरू अनि बाँदरहरूको लागि चाहिँ आज एउटा संस्थाले चाहिँ यो सहयोग र एउटा पुण्यको काम गर्दैछ। यो हामी चाहिँ यो दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ र यो हामी अहिले चाहिँ यो बिस्कुट चाहिँ फुटाउँदैछौँ। बिस्कुट चाहिँ यो धेरै नै र यो कति बिस्कुट यतिले पुग्छ कि?
बिस्कुट अब यति बनाऊँ मैले होइन, धेरै पाइएन पनि, यहाँ भएको जति सबै लिएको हो।
हजुर,
राखिदिनु है। उता चुप्प लाएर टाढा बस्ने, त्यहाँ आउला है।
यहाँ चाहिँ नदिउँ है, यहाँबाट चाहिँ
त्यहाँबाट नल्याउ,
फोटो खिच्नै मिलेको छैन मैले त। बेलुका बेलुका यहाँबाट पठाइदिउँला नि, हुँदैन तपाईँ बाउलाई?
खिचिहाल न, खिचे फोटो खिच है,
मैले खिचिदिउँला नि,
फोटो अनि है, फोटो पनि है।
खै दिनु, म खिचिदिन्छु, तपाईँ त्यहाँ समाएर बस्नु। दिदी दिदी यताकोलाई दिनु न पहिला, यता नजिककोलाई,
ए तपाईँ नै हो? हजुर। कताको लागि? ल
किनकि यताकोलाई दियो भने भागिहाल्छ कि यिनीहरू।
त्यो बुढा बुढाहरूलाई त्यतिर उ गरेर राखिदिनु पर्ने कि, त्यो बिचरा सानो सानो भएको ठाउँमा त पेलिहाल्छ नि यिनीहरू।
यिनीहरूलाई सबै खानेकुरो खुवाउने गरेको थियो क्या दिदी, एउटा त्यो मान्छे बिरामी भएर।
ए
यिनीहरूलाई यो राखेर यो सलाइनहरू दिने उ गर्ने यसरी राख्छौँ।
ए हजुर,
अब यो हामीले केही समयको लागि बचाउने मात्र हो, किनभने यसले पुरै प्लास्टिक खाएर आएको छ।
ए
हामीकोमा आउँदाखेरि भित्र प्लास्टिक भइसकेपछि डाइजेस्टिभ सिस्टमलाई ब्लक गरिदिँदो रहेछ। त्यो भइसकेपछि सम्भावना कम हुन्छ। त्यही पनि कतिन्जेल सकिन्छ बचाउने हो। कसरी हुन्छ, सलाइन दिएर हुन्छ, के गरेर हुन्छ, यसले उपचार नपाएर र खाना नपाएर अनि ओत नपाएर मर्दैनन्।
ए ए ए त्यो प्लास्टिकले चाहिँ, प्लास्टिक खाएपछि चाहिँ त्यो बाँच्दैन है?
प्लास्टिक खाइसकेपछि बचाउनु भने असम्भव नै रहेछ।
ए ए कतिवटा छ त्यस्तो बिरामी चाहिँ यहाँ चाहिँ?
त्यस्तो अब एक दुईवटा बिरामीहरू छ।
हजुर, यो चाहिँ बिरामी।
जस्तै यो धेरै कति 8-10 दिनदेखि यो यस्तै छ।
हजुर
यो सुतिराखेको थियो, कम्तीमा अहिले उठ्न सक्ने, मुन्टो उठाउन सक्ने भयो।
त्यो केराहरू, यो केराहरूको झोला छुट्टै राखौँ, बाँदरहरूलाई पुग्दैन यो सबै गरौँ।
यो एक साइडमा यो चाहिँ निकाल्नु हुन्छ,
त्यो चाहिँ निकाल्नु।
निकालौँ यो लैजाउँ। म उठ्छु ल।
यो चाहिँ गरौँ, त्यो झोला म
पानी परेको छ। अब अहिले भुट्टा खान लागेको हुनाले धेरै त्यो उता गएका छन्।
हजुर, कतिवटा छ त यहाँ?
यहाँ आजको दिनमा 121वटा छ।
121वटा।
121वटा।
हजुर
उता
अस्ति नै त मलाई त पुरै घेर्न आएर
हजुर,
तपाईँको उता पशुपतिको गेटपट्टि पनि छ होइन छुट्टै?
टन्नै आउनुभएको थियो उता उताबाट। एकछिन अरू नि आउँदैछन् बाबु, एकछिन पख त, सबै त्यो देखेपछि आउँछन् कि।
त्यो उहाँहरूको छुट्टै नै छ। यो चाहिँ यो अलग, यहाँ उहाँहरूको भन्दा बढी नै होला।
यहाँ बढी हो अझै? ए ए।
अहिले त्यो बाटोमा भएको जति जति उठाइ नै रहनु भएको छ नि है।
अहिले हामीले उठाइरहेछौँ।
त्यही त हिजो मैले त्यहाँ त्यो माछा पोखरीमा है टन्नै देखेँ क्या, अनि 4 5वटा 6वटा देखेँ, अनि त्यहाँनिर कस्तो रन्थन।
हामीले अस्ति त्यही त्यो माछा पोखरी त्यो कर कार्यालय छ नि,
हजुर
हजुर,
हो त्यहाँबाट अस्ति हामीले उठाएर लिएर आएका थियौँ।
आमै आउनुभएको लिएर
कुकुर जिरायो एउटा बिसर ल्याइदिन्छ होला।
यति यति आएर सानो सानोहरूलाई चाहिँ खोलेर दिनु पर्ला बाबु।
खोलेर दिँदा हुन्छ कि?
यो मेरो मोबाइल पनि लिएको त ल बाबा, उतै लिएर जाऊँ।
त्यता लिएर गए सजिलो हुन्छ, फेरि अहिले यिनीहरूले धेरै आक्रमण गर्छ।
अब मोबाइलले पनि है। मैले त ल उता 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 ल ल ल डाका यहाँ रे आम्मा हो, कत्रो बनामा यो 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 ल
यो सानो डेन्जर रहेछ।
डेन्जर तिखो है। ल आऊ आऊ ल तिखो ल ल तैँले पाइसकेछ है तँ आमा ब्यागै समातेको चाहिँ खिच न एउटा, कहिले काहीँ कतिखेर कतिखेर यिनीहरूले मजाले ब्यागै समात्छन् कि मजा लाग्छ मलाई। तँलाई पाइसकेको छस् है, हेर्नु के छ। अब तिमीहरूले पाइसक्यो होइन, तिमीहरूको गाँडमा छ क्या तिमी। त्यो यो खाली छ, यो खाली छ, गाँड ल ल ल हेर खानुहोस् ल
ए एक गाडी घाँस लान्छ होला घरबाट।
यो चाहिँ हामीहरूको अलिकति फरक कुन अर्थमा छ भनेदेखि अब सबै भोलिन्टियर बिहान
हजुर
ल बाबु
आयो,
हजुर,
यहाँ बिचमा हान्दै
अलिकति कति हुन्छ काम गर्ने, अनि बेलुका आउनुहुन्छ काम गर्ने, total volunteer group, total 100% total volunteer contribution.
सबै भोलिन्टियर नै हुनुहुन्छ यहाँ? हजुर। ए
पर्दाखेरि खल्तीबाट पैसा पनि हाल्ने, काम त गर्ने गर्ने, सबै पैसा पनि हाल्ने, अनि त्यसरी नै यो भएको छ।
हजुर
र अहिले पछिल्लो समय मैले भनिहालेँ 5 दिनदेखि पशुपति क्षेत्रले हामी पनि गर्छौँ भनेको हुनाले अलिकति यी ठुला बाछाहरू पशुपति क्षेत्रले उठाएर हामीलाई ल्याइदिएको छ। र यो अर्को एउटा व्यवस्थापन हामीले अर्को ठाउँमा गर्ने र त्यसको ह्यान्डलिङ पशुपति क्षेत्रले गर्ने, किनभने जसरी नै यिनीहरूले सुख पाउन् भनेर त्यो कुराहरू अगाडि बढिराखेको छ।
ए हो।
सम्भवतः यो लकडाउन खुलिसकेपछि यसले एउटा नयाँ स्वरूप लिएला। अब 2-4 दिन अलिकति दुःख छ हामीलाई।
हजुर, हजुरको परिचय भनिदिनुहोस् न है।
मेरो नाम चाहिँ उत्तम पुडासैनी हो र यो बाछा बाछीको ग्रुपमा हो उहाँ गोविन्द पुडासैनी हुनुहुन्छ, उहाँ अझ धेरै समर्पित हुनुहुन्छ।
हजुर। ओहो,
यो बाछा बाछी संरक्षणमा हामी सुरुदेखि नै, आज ठ्याक्कै 11 महिना भयो, सुरुदेखि नै हामी लागि परेका छौँ र बिहान बेलुका यसको सेवा गर्दै आएका छौँ।
हजुरहरूले कहाँ कुन कुन ठाउँबाट ल्याउनुहुन्छ बढी जसो? कति परसम्म चाहिँ जानुहुन्छ यो लिन?
यस्तो हामीहरूको एरिया ऊ भनेको अहिलेसम्म जहाँबाट मान्छेहरूले ल्याइदिनुहुन्छ, कति ठाउँमा दुःख पाएका छन् नि, कति ठाउँमा एक्सिडेन्ट परेका, कति ठाउँमा त्यो जीर्ण भएका, ती सबै ल्याउनेलाई नलिएर हामीले कहिले पनि भनेनौँ।
हो, घाइते।
अनि हामीले सकेसम्म त्यो कृषकहरूले सोझै चाहिँ नलिएर आउनुहोस्, तपाईँहरू आफै पाल्नुहोस्, तपाईँहरूको दायित्व हो भन्छौँ। यद्यपि उहाँहरूले ल्याउनु भयो भनेदेखि हामी स्वीकार्छौँ, किनभनेदेखि यहाँ नछोडेर छोड्ने त त्यही खोलाको किनारमा भोलि त हामीले उठाएर ल्याउनु परिहाल्छ। त्यस कारण हामी प्रोत्साहित चाहिँ गर्दैनौँ यहाँ ल्याउनुहोस् भनेर, तर ल्याउनेहरूले किन ल्याउनु भयो भनेर हामी क्वेसन पनि गर्दैनौँ।
हस्, thank you दाइ।
हस्, ओके, you welcome.
पहिला हामी गाईको बाछा त्यहाँ गौशालामा गाईहरू छन्, त्यहाँ त्यस्तै बाटोहरूबाट एकदम बाटोमा अलपत्र परेका गाईका बाछाहरू, अब यही त हो मानव जाति, अब धेरै चाहिँ हामी स्वार्थी छौँ।
ओहो
अब गाईले बच्चा जन्माउँछ, बाछो भएपछि चाहिँ गाईको बाछी भए राख्छौँ, बाछो भएदेखि चाहिँ दुध खाएर उनीहरूलाई चाहिँ निकालेको हुन्छ होइन। बाटो बाटोमा चाहिँ एकदम पीडित भएर उनीहरू रन्थनेर हिँडिराखेको अवस्थामा स्याहारेर त्यहाँ गौशालामा राख्नुभएको छ होइन।
ओहो,
त्यहाँ चाहिँ गएर हामीले गाईको बाछाहरूलाई खुवाउँछौँ पहिला चाहिँ, अनि पछि चाहिँ हामी यतापट्टि आएर बाँदरहरूलाई पनि खानेकुराहरू खुवाउने हाम्रो आजको छ प्लान छ।
ए हजुर हजुर, यो हजुर, यो चाहिँ कसरी थाहा पाउनु हजुरले ठ्याक्क यो बाँदरहरूलाई चाहिँ अहिले भोक लागेको हुनसक्छ होइन?
र बाटोमा कुकुरहरूलाई पनि।
यो पहिला पनि गर्नुभएको थियो हजुरले?
अब म नमस्ते सबभन्दा पहिला अब अघि नै भन्नुपर्ने मैले म रिमा सापकोटा, अब हजुरहरूले सायद सुनि नै रहनु भएको होला, म यस्तो कामहरूमा लागिराखेको हिँडिराखेकै नै छु। अब मलाई थाहा नहुने कुरो भएन, थाहा छ। म पहिला पनि यो लकडाउन यो अवस्थाभन्दा पहिला पनि यस्तो जन्मदिनको अवसरमा गाईको बाछाहरूलाई खुवाउन आउने, यस्ता पशुपतिमा स्वयम्भूमा बाँदरहरूलाई खुवाउने, बाटोघाटोका कुकुरहरूलाई खुवाउने मेरो जहिले पनि यो छ। र अब झन् अहिले यो अवस्थामा त पक्कै पनि जनावरहरू, जीवजन्तु, प्राणी, मान्छेहरूमा त कति खानाको अभाव भएर हामीले ठाउँ ठाउँमा अब सकेको राहतहरू दिलाइरहेछौँ, गरिरहेछौँ भने अब यो अवस्थामा जनावर प्राणीहरूको त पक्कै पनि बिजोकै छ।
हजुर
यही कुरालाई मनन गरेर हाम्रा समाजसेवी अरू दाजुभाइ दिदीबहिनीहरूले पनि गरिरहनु भएको छ। ठाउँ ठाउँमा बेला बेलामा बाँदरलाई खुवाउने, कुकुरलाई खुवाउने, गाईहरूलाई खुवाउने त्यो गरिरहनु भएको छ भने हामीले पनि यो गर्नुपर्छ, सबैले यो पालो जस्तो गरेर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र आज चाहिँ हामी आएका छौँ।
हजुर। तपाईँको त वृद्ध आश्रम, हिमालयन वृद्ध आश्रममा चाहिँ धेरै आमाहरू हुनुहुन्छ त्यहाँनिर, त्यहीँ नै तपाईँले आमाहरूलाई खुवाउन नै गाह्रो भइरहेको अवस्थामा यो एउटा पुण्यको काम गर्दै हुनुहुन्छ दिदी, यो कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ तपाईँले चाहिँ?
यस्तो हुन्छ, अब हिमालय वृद्धाश्रममा म सचिव छु, हाम्रो 9 जनाको समितिको चाहिँ ऊ हो होइन। अब उहाँ भनेका अब 2 जना नानीहरू पनि हुनुहुन्छ, सकेको टाइम पालो गरेर मिलाएर सबैले दिन्छौँ होइन।
ओहो।
र अहिले यतिखेर देशै संसारै सबै रोएको बेलामा हामीले सकेको टाइम बाहिर निकाल्न सकेसम्म बाहिरका पीडितहरूलाई पनि गर्नुपर्छ भन्ने उसले चाहिँ जति पनि दिन दुखीहरू, जीवजन्तु प्राणीहरूदेखि लिएर मानिसहरूसम्मको उसलाई चाहिँ सकेको सेवा दिनुपर्छ भन्ने उसमा म जहिले पनि प्रायः म फिल्डमा उत्रेकै हुन्छु होइन।
हजुर
मेरो टाइम मैले सकेको हिमालय वृद्धाश्रममा पनि दिन्छु र म बाहिर पनि यति नै मैले लागि परेर गर्नुपर्छ, यो मेरो दायित्व नै हो। म मानव भएर जन्मिएपछि मैले एउटा मानवीय धर्म निर्वाह गर्नुपर्छ भनेर चाहिँ म आफूमा निकालेको टाइम हो यो। मलाई त्यस्तो केही जस्तो पनि लाग्दैन।
हजुर। अहिले लकडाउनको समय छ, तपाईँलाई चाहिँ हिँड्न कतिको चाहिँ गाह्रो छ, के छ? पास लिनुभएको छ हजुरले?
मैले पास लिएको छैन। म अब प्रायः खालि राहतको लागि जताततै अब बिहानदेखिको मलाई इनबक्समा म्यासेजहरू फोटोसहितको आएको हुन्छ, फलानु ठाउँमा राहत पुगेन, फलानु ठाउँमा खाना पाएको छैन, यतिजनाको परिवार बिजोकमा छ भनेर चाहिँ आइरहेको हुन्छ। अब त्यो अवस्थामा मैले बिहानदेखि पोस्टहरू गरेर सकेको सहयोगहरू पीडितहरूलाई पुऱ्याउनु पर्छ, यो कुराहरूमा चाहिँ सबै अब जानकारी सबैलाई नै छ प्रायः जसो होइन। र अब मलाई रोकेर कहाँ जान लाग्नु भयो भन्दा पनि म यस्तो ठाउँमा जाँदैछु भनेपछि रोक्नुहुन्न।
ओहो।
एक दुईचोटि चाहिँ मलाई आश्रमको कार्ड भए पनि रोक्नुभयो, र तर अहिले चाहिँ मलाई रोक्नुहुन्न, जान दिनुहुन्छ, त्यस्तो अप्ठ्यारो काहीँ पनि परेको छैन।
दर्शकवृन्द, जुन आज चाहिँ एउटा यो बाटोमा भएका जनावरहरूलाई चाहिँ आज चाहिँ यो खानेकुराहरू चाहिँ अभाव भएको चाहिँ धेरैजनाले भनिरहनु भएको थियो। आज रिमा सापकोटा दिदी र उहाँको चाहिँ संस्था हिमालयन वृद्ध आश्रमले चाहिँ आज यो बाटोमा भएका विभिन्न खालका जनावरलाई चाहिँ आज सहयोग गर्नुभएको छ। यस सँगै रहेर चाहिँ हामीले दिदीसँग नै हामी दिनभरि हिँडिरहेका थियौँ र हामी विशेष कुराकानीको लागि दिदीसँग नै जोडिरहेका छौँ। दिदी, स्वागत गर्न चाहन्छु दिदी।
नमस्ते।
अहिले पछिल्लो अवस्थामा लकडाउन भएको लगभग 20 दिन भइसकेको छ। अहिले जनावरहरूलाई पनि अहिले यो खानेकुराको अभाव भएको कुराहरू विभिन्न ठाउँमा आइरहेका छन्।
हजुर,
तपाईँलाई चाहिँ यो सोच कसरी आयो, यो आज खाने चाहिँ खुवाउनुपर्छ यो जनावरहरूलाई भनेर चाहिँ?
यो सोच कसरी आयो भन्दा पनि अब यो लकडाउन भएको आज 20औं दिनमा पनि मेरा सम्पूर्ण मलाई रिमा भनेर चिन्नुहुने जति पनि मेरा साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै अवगतै छ। मैले हरेक पीडित वर्ग मानिसहरूदेखि लिएर जनावर पशुपन्छी कुकुरहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ मैले सकेको सहयोग र सेवा दिइरहेकै छु। त्यसरी दिने अवस्थामा धेरैभन्दा धेरै पीडितहरूलाई राहत पनि मैले घर घरमै पुर्याएर पनि साथीभाइ जुटाएर ठाउँ ठाउँमा पुर्याइरहेको छु। र त्यो अवस्थामा हुँदाहुँदै कुकुरहरू बाटोमा धेरै खाना नपाएर पसारिराखेको अवस्थामा पनि मैले 2-3 दिन खाना बनाएर कुकुरहरूलाई पनि खुवाइराखेकै थिएँ। र गाईलाई पनि मैले खुवाउनुपर्छ भनेर यो गौशालामा अलि अस्ति नै पनि आउँदाखेरि धेरै गाईहरू बाटोमा पनि हिजो पनि मैले 5-6 वटा गाईहरू एकदम हिँडिरहनु भएको देखिराखेर मलाई एकदम यिनीहरूलाई चाहिँ केही खानेकुराहरू खुवाउनुपर्छ, यो अवस्थामा मानिसहरूलाई निस्किन यो संसारै एकदमै डराएर एकदम आफूभित्र सेफ भएर बस्नुपर्ने अवस्था छ। हो, हामी सबैले सेफ भएर सुरक्षित भएर घरमा बस्नुपर्ने अवस्था छ। हुँदाहुँदै पनि हामी जस्ता केही समाजसेवीहरू भनेर चिनिने दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ सहयोगी मन लिएर ठाउँ ठाउँमा पीडित वर्गका मानिसहरूलाई सेवा दिन, जनावरहरूलाई सेवा दिन, पशुपन्छीहरूलाई सेवा दिन चाहिँ एकदम हिँडिरहेको अवस्थामा मैले पनि आज चाहिँ बाँदर र गाईको र कुकुरको लागि फेरि आजको लागि पनि सोचेर चाहिँ म आएको हुँ।
भनेपछि आज कतिवटा चाहिँ गाईलाई चाहिँ खाना खुवाइयो खुवाइयो होला र नि यो बाँदरहरूलाई कति जतिलाई चाहिँ यो खुवाइयो होला?
अब कति भनेर त मैले त गन्न भ्याइनँ, गाईहरू पनि एकदम धेरै नै हुनुहुन्थ्यो त्यहाँ। हाम्रो पिङ्गला स्थानको जुन हाम्रो उत्तम पुडा सैन्यज्यूहरूले गर्नुभएको, म्यानेज गर्नुभएको ठाउँमा गाईहरू एकदम भोकाएर बसिरहनु भएको रहेछ। उहाँले भन्नुहुन्थ्यो दिने मान्छे पनि आएर दिनेहरू पनि बिरामी सन्चो नभएर आउनुभएको थिएन र अहिले 2-3 दिन चाहिँ अलिक गाह्रै अवस्था थियो, यस्तोमा तपाईँहरू आइपुग्नु भयो भन्नुभएको थियो। हामीले झन्डै 3 बोरा जतिको सामान लिएर आएको थियौँ र त्यो सामानहरू ल्याएर त्यहाँ दियौँ। एकदम हारालुससँग गाईहरूले खाँदाखेरि एकदम हामीलाई पनि एकदम मलाई नै एकदम खुसी लाग्यो। अब कतिवटा भनेर त गनिएन त्यहाँ होइन, धेरै थिए, धेरै हात हातमै आएर मजासँग खाए। र अब अहिले बाँदर पनि टन्नै अब हामी देख्दा देख्दै अब धेरै 3 झोला जति केरा ल्याइएको थियो, त्यो सबै केराहरू चाहिँ हात हातमै उ गरेर चाहिँ खाँदाखेरि अब यतिवटा उतिवटा भनेर मैले गर्न सकिनँ, धेरै नै थिए।
यस धेरै नै यो पशुपति एरियाको चाहिँ तपाईँले खुवाउनु भयो होइन?
हजुर
अब यो यहाँनिर अब विशेष गरी अब मान्छे नहिँड्ने भइसकेपछि अब खुवाउने यो जुन चाहिँ यो बाटोका जनावरलाई चाहिँ खुवाउने भनेको मानवले नै हो। यो नभइसकेपछि तपाईँले आज यो कार्य गर्नुभयो होइन, पक्कै पनि।
हजुर हजुर
र तपाईँ चाहिँ एउटा मानव सेवा गर्दै हुनुहुन्थ्यो, मानव सेवा गर्दा गर्दै फेरि यो जनावरपट्टि लाग्नुभयो। तपाईँको जुन वृद्ध आश्रममा पनि धेरैजना आमाहरू हुनुहुन्छ नि अहिलेको अवस्थामा होइन?
हजुर हजुर हजुर। यस्तो म चाहिँ सेवा भनेर मानव पशु पन्छी हरेक प्राणीमा को कण कणमा चाहिँ भगवानको वास हुन्छ भन्ने चाहिँ एउटा भगवानको नित्य वचनलाई चाहिँ मेरो मुटुमा मैले सजाइरहेको छु र त्यो वचनलाई पालना गर्नलाई म पशु पन्छी प्राणी जो कोहीलाई होस् मैले यो ऊ भन्दिनँ, म सेवा दिनलाई चाहिँ मेरो मन एकदम आतुर हुन्छ। मानव सेवा त छँदै नै छ, मानव सेवा नै माधव सेवा हो र हरेक प्राणीहरूको आत्मामा पनि भगवान्कै वास हुन्छ। म सबै जीवजन्तु प्राणीहरूलाई नै सेवा गर्न चाहिँ म आतुर नै हुन्छु।
अब यो यसरी सेवा गरिरहँदा भित्रबाट चाहिँ तपाईँहरूलाई यस्तो समाजसेवा गरिरहँदा कतिको सन्तुष्टि हुन्छ मनमा चाहिँ, त्यो दिन चाहिँ कस्तो हुन्छ तपाईँहरूको?
त्यो त अब सेवा नगरेको दिनै छैन होइन। अब भन्नुपर्दा बिहान उठेदेखिको मेरो त फेसबुकको इनबक्समा म्यासेजहरू फोटोसहितको यो ठाउँमा पीडितले खान पाएन, अहिलेको यो आपतकालीन अवस्था, यो कोरोना भाइरस भनेर अहिले यत्रो फैलिरहेको यो अवस्थामा धेरैभन्दा धेरै मजदुरी ज्याला मजदुरी गरेर खाने वर्गहरूका चाहिँ पीडित एउटा गलैँचा बुन्नेदेखि लिएर ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई चाहिँ धेरैले राहत नपाएको अवस्थामा मलाई फोटोसहितको यो ठाउँमा यस्तो पीडित छ र बिरामी किडनी फेल भएकाको धेरैहरूको मलाई चाहिँ आएको छ, क्यान्सरहरूको आएको छ, खान पाएन यो ठाउँमा यस्तो अवस्था छ, हजुरले गरिदिनुहोस् न भनेर जति पनि मलाई चिनिनुहुने मेरा साथीभाइहरूले चाहिँ मलाई फेसबुकहरूमा फोटो पठाउनुहुन्छ, मेसेन्जरमा म्यासेज पठाउनुहुन्छ र म दैनिकीमै मैले पोस्टहरू गरेर मैले सकेको सेवा लिएर म आफै जान्छु सकेको ठाउँमा भने, नसकेको ठाउँमा मैले साथीभाइहरूलाई म्यासेज फैलाएर पनि उहाँहरूलाई चाहिँ सेवा दिलाइ नै रहेको छु।
हजुर, पक्कै पनि यो लकडाउनको समयमा चाहिँ प्रायःजसो अहिले यो सबैतिर लकडाउन छ। अहिलेको यो कोरोनाको स्थितिलाई चाहिँ कसरी बुझ्नु भएको छ हजुरले, कस्तो अवस्था पाउनुभयो अहिलेको अवस्था चाहिँ?
अब अहिलेको अवस्था भनेको यस्तो रहेछ कि एउटा संसारमा कसैले पनि हुन्छ नि यत्रो जे जे आउँदा पनि हामीले भूकम्पको बेला छुट्टै थियो, भूकम्प आयो भन्यो, एक दुई दिन लुक्यो, भाग्यो, डराइयो होइन, र आफ्नो आफ्नो ठाउँमा यथावत सबैजना चाहिँ हुन चाहिँ सकियो भने यो भाइरस भनेको चाहिँ एउटा अचम्मैको भाइरस रहेछ। यसले चाहिँ जस्ता जस्ता धन भएका जस्ता जस्ता ठुला ठुला व्यक्तिहरूलाई पनि यो भाइरसदेखि डराएर एउटा कोठामा बस्न बाध्य पारेको छ। यो अवस्थामा यस्ता विचलित भएका, मैले अस्तिको दिन पनि यस्ता बाँदरहरू चाहिँ बिचरा रोडमा गएर बसेको देखेँ। उनीहरू चाहिँ खाना नपाएर उनीहरूको आत्माले चाहिँ एकदम खानेकुरा खोजिराखेको र दुखीहरू छटपटिराखेको यो अवस्थामा धन भएको के नभएको के, अहिले चाहिँ यतिखेर चाहिँ एकदम एकाम्य जस्तो हो क्या। बरु यस्ता चिजहरू चाहिँ बाहिर निस्केका छन्, हामी मानवहरू चाहिँ भित्र बसेर चाहिँ लुक्नु परेको अवस्था छ भने चाहिँ यो कोरोना भनेको एकदम डेन्जरै रहेछ, हामी सेफ भएरै बाँच्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हजुर, तपाईँको आश्रममा आमाहरू हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ कस्तो छ अहिले कोरोनाको समयमा? मानिसहरू त्यहाँभित्र जानुहुन्न होला नि अहिलेको अवस्था होइन?
होइन, हाम्रो 35 जना बुवा आमाहरू हुनुहुन्छ। हामीले दैनिकी एकदमसँग सरसफाइ उहाँहरूको सेवा हामीले मजासँग पहिला जसरी हो त्यसरी नै यथावत दिइरहेकै छौँ, अझै बढी गरेर दिइरहेछौँ। हामी 9 जना समिति छौँ। हामीले समय मिलाएछौँ। हाम्रो अध्यक्ष सरला पन्थी, उपाध्यक्ष बिन्दा पौडेल हुनुहुन्छ, कोषाध्यक्ष शोभा सापकोटा, सचिव रिमा सापकोटा भइहाले। र हामीले टाइम मिलाएर 2 जना नानीहरू पनि छन् र टाइम मिलाएर सबैले सकेको सेवा दिइरहेका छौँ। आमा बुवाहरू राम्रै हुनुहुन्छ, त्यस्तो केही पनि छैन, अघि पछिको जस्तै नै नर्मलै हुनुहुन्छ।
हजुर, हामीले सुनेअनुसार चाहिँ त्यहाँनिर तपाईँको संस्थामा चाहिँ त्यो तरकारीहरू केही सामग्रीको चाहिँ अभाव भयो भनेर चाहिँ सुन्नमा आएको थियो नि, के हो खास?
हजुर होइन, थियो अस्ति अस्ति एकदम अभावै थियो र हाम्रो डिआई साहबले पनि ल्याइदिनु भयो रासनहरू होइन, विश्वनाथ पोखरेलज्यूले ल्याइदिनु भयो र अस्ति लायन्स क्लबहरूबाट पनि तरकारीहरू पनि आयो।
हजुर,
हिजो मात्रै पनि हाम्रो 100 ग्रुपको भेजिटेरियन पार्टीको अध्यक्षज्यूले पनि केही तरकारीहरू झारिदिनु भयो र केही पऱ्यो भने हामीलाई भन्नुहोस् है भनेर हामीलाई लायन्सले पनि भन्नुभएको छ, डिआई साहबको ग्रुपलेबाट पनि भन्नुभएको छ र हाम्रो यता 100 ग्रुपका हाम्रो भेजिटेरियन पार्टीको अध्यक्षज्यूले पनि भनिरहनु भएको छ र अन्य जो कोहीले पनि हाम्रो आश्रम छ भनेर जानिसक्नु भएपछि उहाँहरूले चाहिँ जे होस् त्यस्तो हाम्रो बिजोकै बनाएर हामीलाई परेको छन्, त्यस्तो कुराले हामीले भनिसकेपछि ल्याइदिनु भएको छ, त्यस्तो छैन,
भनेपछि त्यो खानेकुराहरू त अहिले लगभग पाइरहेको अवस्था छ।
त्यस्तो अभाव छैन।
अहिलेको अवस्थामा लकडाउनको समयमा कतिपय वृद्ध आमाहरू धेरैजसो मानसिक रूपमा चाहिँ अलिकति विक्षिप्त भएको चाहिँ धेरैजना आमाबुवाहरू हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूको चाहिँ लागि चाहिँ औषधि चाहिँ कतिको अपरिहार्य रूपमा चाहिँ अहिले पाइरहेको छ तपाईँहरूले?
औषधिहरू पनि हामीलाई छ। हाम्रो यो बिहानी भन्ने संस्थाले चाहिँ हाम्रो हिजो मात्रै पनि सेनिटाइजरदेखि लिएर लाइजरहरू, सरसफाइका सामानदेखि लिएर औषधिहरू पनि होइन र ग्लोभ्सहरू, मास्कहरू पनि उपलब्ध गराइदिनु भएको छ। हामीले यस्तो चिज छैन भनेर अभावमै कटाएर यो बेला भनेर चाहिँ राख्नु परेको छैन। हामीलाई सम्पूर्ण हाम्रा सहयोगी मनहरूले चाहिँ दाता माताहरूबाट चाहिँ हामीले राम्रै सहयोग पाएका छौँ र हाम्रो बुवा आमाहरूको लागि चाहिँ राम्रै छ, त्यस्तो दुःख बिजोग केही पनि छैन, एकदम ठिक छ सबै।
अहिले राम्रो नै हुनुहुन्छ सबैजना र तपाईँहरूले पनि एकदमै समाजसेवा गरिरहनु भएको छ होइन, विभिन्न ठाउँमा गएर।
एकदम हजुर हजुर।
यो अब लकडाउनको समयमा विभिन्न ठाउँमा गएर समाजसेवा गरिरहँदा चाहिँ तपाईँहरूलाई चाहिँ जुन सुरक्षा निकायका साथीहरूबाट चाहिँ कतिको उहाँहरूले चाहिँ सोधखोज गर्नुहुन्छ, कहाँ जाने भन्ने खालको कुरा आउँछै आउँदैन?
त्यस्तो यसो अलिकति रोकेर हुन्छ, तर अहिलेसम्म कहीँ पनि अब धेरै यस्तो गरेर हिँडेको अब उहाँहरूले पनि चिनिरहनु नै भएर होला, सायद त्यस्तो खालको अप्ठ्यारो चाहिँ परेको छैन। एकचोटि चाहिँ हामीले अस्ति भर्खर वीर हस्पिटलमा खानाको सेवा त्यो बाहिर बाहिर कुरुवाहरूलाई र त्यो बाहिर भारी बोकेर बस्ने दाईहरू बिचरा मजदुरी गरेर खानेहरू चाहिँ धेरै टन्नै हुँदो रहेछ र हामी नवजीवन परोपकारबाट दुर्गानाथ दाहाल सर, मिरा केसी दिजु र म गएका थियौँ। त्यतिखेर चाहिँ त्यहाँ अलिक भिड पनि भयो क्या, खाना दिन नसक्ने अवस्था भएर त्यतिखेर चाहिँ हामीलाई एउटा इन्सपेक्टर साहबले चाहिँ आएर अलिक त्यस्तै खालको बिहेभ देखाउनु भएको थियो र हामीले सर किन हजुरले त्यसरी हामी यस्तो व्यवहार गर्ने होइन, हामीले नि राम्रै सेवाको लागि आउनु लाग्यो, बरु हजुरहरूले चाहिँ यसको लागि मिलाइदिनुहोस् न भनेर भनिसकेपछि उहाँले अलिकति साम्य भएर आएर चाहिँ अनि पछि मिलाइदिनु भयो। खासै त्योभन्दा अरू चाहिँ त्यस्तो नराम्रो चाहिँ व्यवहार चाहिँ गर्नुभएको छैन, ठिकै छ सजिलो छ।
हजुर, पक्कै पनि अब तपाईँ विभिन्न ठाउँमा गइरहनु भएको छ, विभिन्न ठाउँमा गइरहने अवस्थामा चाहिँ त्यस्तो यो समाजमा तपाईँ गइरहेको ठाउँमा चाहिँ त्यस्तो नाजुक अवस्थाहरू कतिको पाउनु भएको छ जुन हेर्नै नसक्ने अवस्थाहरू?
मैले त धेरै अस्ति भर्खरै यो बुढा नीलकण्ठको एउटा केस हेरेँ मैले, बिचरा सानो बच्चाहरू 3टा बच्चा रहेछ, सानो सानो काखमै बालका भएको, 25 वर्षको भाइ, किडनी फेल दुइटै, 2 वर्षदेखि बिरामी।
हो,
उहाँहरू आफू बसेको कोठाबाट निकालिदिएर अरू कसैले कोठामा ल बस न त भनेर खाली कोठा मात्रै दिएको र त्यहाँ केही सामान पनि नभएको, त्यो बच्चालाई दुध खुवाउने 1 रुपियाँ पैसा पनि नभएको र बिरामीलाई खाजा खुवाउने सब समेत पैसा नभएको कारणले गर्दा अभावले खाना पनि थिएन उहाँको। त्यस्तो अवस्थामा मलाई एउटा कुनै कसै साथीले चाहिँ मलाई खबर गर्नुभयो र मैले गएर हेर्दाखेरि म आफै रोएर भोलिपल्टै मैले कसैसँग पहल गरेर साथीहरूले चाहिँ मलाई केही जुटाइदिनु भयो र म त्यो लिएर आफै चाहिँ त्यहाँ गएर उनीहरूको त्यो घरमा सबै सामानहरू एउटा नुनदेखि तेलदेखि केही नै थिएन, सबै खाली थियो। त्यतिखेर लगेर त्यो भरिदिन पाउँदाखेरि मलाई यति आनन्द फिल भएर ती बच्चाहरू त्यो बिस्कुटको पोका र चाउचाउ बोकेर हिँड्दा पनि मेरो मन एकदम त्यस्तो पीडित त मैले धेरैलाई नै अहिले यतिखेर पनि आजै बिहान पनि अर्को मृगौला पीडितलाई पनि गरेर आएँ होइन। छ त्यस्तो दुःखी एकदम धेरै नै छ।
पक्कै पनि यो समाजसेवा तपाईँले गरिरहनु भएको छ, मानवदेखि लिएर विभिन्न खालका चाहिँ जनावरहरूलाई पनि तपाईँले यत्तिकै चाहिँ आफ्नो हृदयदेखि नै सेवा गरिरहनु भएको छ।
हजुर,
एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै हामी पनि तपाईँप्रति चाहिँ एकदमै खुसी पनि छौँ र अन्त्यमा छौँ। अन्त्यमा चाहिँ धेरैजनाले यो भिडियो हेर्नुहुन्छ र तपाईँलाई पनि धेरैजनाले चाहिँ तपाईँको कुराहरू चाहिँ मन पराउनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दिदी अहिलेको समयमा?
म उहाँहरूलाई सम्पूर्ण देश विदेशमा रहनुहुने म रिमा सापकोटा भनेर चिन्नुहुने जति पनि मेरा मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ म गर्नुभएको छ देश विदेशबाट मेरो काम देखेर धेरै खुसी भएर तपाईँले यस्तो अवस्थामा पनि तपाईँ यति अग्रसर भएर यसरी अगाडि बढेर यसरी काम गरिरहनु भएको छ, आफ्नो ज्यानको लागि चाहिँ केही सोच्नु भएको छैन, प्लिज पहिला आफ्नो ज्यानको लागि सोच्नु। मलाई धेरै माया गरेर उहाँहरूले म्यासेज, फोन हरेक गर्नुहुन्छ, त्यसप्रति म एकदमै मेरो आत्मादेखि नै उहाँलाई धन्यवाद भन्न चाहन्छु। मलाई त्यति धेरै मैले माया पाइरहेको छु भने उहाँहरूले हरेक कुरामा भनिरहनु, तपाईँ एक्लो हुनुहुन्न, हामी तपाईँको साथमा छौँ, हामी पनि सहयोग गर्छौँ है तपाईँलाई, तपाईँले गर्नुभएको हरेक खुट्टामा तपाईँ जुन खुट्टामा चाहिँ तपाईँ उभिएर हिँड्न खोज्नुहुन्छ त्यसमा चाहिँ हामी साथ दिन हामी पनि तयार छौँ भनेर उहाँले भनिरहनुहुन्छ। त्यसो भन्दाखेरि मलाई एकदम आनन्द फिल हुन्छ र सम्पूर्ण दिन दुखीमा जतिमा मैले अघि बढेर म काम गर्न लागिरहेको छु त्यस्तोमा मलाई साथ दिनुहुने देश विदेशबाट साथ दिनुहुने मेरा दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अझै पनि मैले जति पनि गर्न लागेका मेरा कामहरूमा रिमा भनेर मलाई माया ममता र साथ यसै गरी दिनुहोला। र म अझै पनि यस्ता दिन दुखी पशु पन्छी जनावरहरूदेखि लिएर वृद्ध बुबा आमाहरूदेखि लिएर असहाय एउटा नारीहरूदेखि लिएर सम्पूर्णको मैले सेवा गर्न चाहिँ अझै पनि मेरो मनोबल एकदम बढेर जाओस्। तपाईँहरूको माया र आशीर्वादको मलाई एकदम खाँचो छ। अझै पनि यो चाहिँ साथ सपोर्ट मेरो उसमा कति पनि कमी नहोस् भन्न चाहन्छु।
हस्, एकदम धन्यवाद दिन चाहन्छु र तपाईँको काम र तपाईँको यो समयको लागि चाहिँ एकदम धन्यवाद दिन्छु।
हस्, नमस्ते। म पनि हजुर हाम्रो यो मिडियाबाट आउनुभएको भाइहरू सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
हस्।